बुवा थियो, आमा थियो, दिदी थियो, भिनाजु थियो।
बेलुका 8 बजे।
1 बजेतिर हामी गल्छीमा खाना खायौँ। खाना खाएर हामी सबै बुवा आमा दिदी सबै खाएर गाडी बन्द भयो। अचानक हामी यहाँ आए 3:30 बजे करिबमा गाडी तिनवटा पल्टी मारे गाडी। पल्टी मार्दाखेरि हामी भित्र गयो। भित्र गँदाखेरि केही हामीलाई निकाल्न केही समस्या उसमा मिलिरहेको छैन। हामी सिसाबाट निक्लेर पौडेर फेरि यहाँबाट हामी गाछी, यो गाछीको
भनेपछि गाडी पल्टिँदा अर्को गाडी पनि थियो सँगै दुईटा?
हामी एउटै गाडीमा थियो, एउटा गाडीको अब हामी एउटै गाडी हेरेको।
यहाँ त दुईटा गाडी खस्यो भन्ने कुरा छ। तपाईँ निदाउनु भएको थियो? निदाउनु भएको थियो?
निनमा थियो, पछाडि बसेको।
भनेपछि तपाईँको को को पर्नुभयो बसमा चाहिँ?
हाम्रो बुवा थियो, आमा थियो, दिदी थियो, भिनाजु थियो।
भनेपछि तपाईँ चाहिँ पछाडि सिटमा हुनुहुन्थ्यो? सिसा फुटेपछि तपाईँ त्यहाँबाट निस्किनु?
उतैबाट निक्लेर सिसा फुटेपछि सबै सिसा बन्द थियो, बारिसको कारण सबै सिसा बन्द गरिदियो।
काठमाडौँ किन जानुभएको थियो?
काठमाडौँ भाइको पास आउट थियो कि, हाम्रो भाइको नेपाल आर्मी थियो, उसको पास आउट 26 गते थियो। हामी 26 गते भाइको 4 बजेतिर उसको पास आउट खतम भयो। हामी वहीँबाट काठमाडौँ निक्लेर पशुपतिनाथ दर्शन गर्न नाइटमा हामी टिकट बनायो। टिकट बनाएर हामी आइरहेको थियौँ।
तपाईँ निस्किँदा ओर्दा गाडी बगाएको अथवा गाडी खोजमा परेको केही थाहा भएन?
केही भएन, केही एकदम गाडी एकदम ग्राम नीचे एकदम।
अहिले कस्तो छ त हजुरको स्वास्थ्य चाहिँ?
अहिले त हाम्रो बुवा आमालाई निकालिदिनु पर्थ्यो, यही हाम्रो सरकारलाई रिक्वेस्ट गर्थ्यो, किनकि 3:30 बजेको मान्छे अहिलेसम्म केही उसमा पत्ता लागिरहेको छैन।
बिहान आउन त 3:30 बजेबाटै खोज्न त सुरु भइसकेको छ यहाँ, होइन?
छैन, होइन, 3:30 बजे केही आएको थिएन यहाँबाट। केही प्रशासन केही आएको थियो, प्रशासनलाई फोन गरे, फोनै लागिरहेको थिएन। यस्तो 4 बजे करिबमा प्रशासन आएको थियो। 4 बजे करिबमा।
तपाईँलाई शरीरतिर
सबै गाडीको निकालेर जामस गरेर फेरि उहाँ केही गरेको थिएन।
शरीरमा दर्दहरू केही?
हाम्रो केही हुँदैन।
केही भएन शरीरमा?
भएको छैन।
ठिक छ।
जानकारी नै आएको छैन। अब यहाँ माथिबाट यो पहिरोले यसरी झारेर यहाँ तल ल्याएर यस्तो ठुलो झोलमा हालेर अनि झोलमा त्यो बस